सेवा हौवा, हौवा अनलाइन टेलिभिजन तपाईहरुकै दुःख सुख साथी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकज्यूहरूमा सेवा हौवा नमस्ते। हाैवा अनलाइन टेलिभिजन तपाईहरुकै दुःख सुखको साथी हो। यस हाैवा अनलाइन टेलिभिजनले समाजका विभिन्न घटना परिघटना, समाजका विभिन्न गतिविधिहरू पस्कँदै आइरहेको कुरा यहाँहरूलाई अवगतै छ। यसै क्रममा आज हामी यहाँहरूको माझमा अर्को कोसेली पस्कने जमर्को गर्दैछौँ। स्वीकार्नुहोस् आजको हाम्रो कोसेली। हरेक नेपालीको ढुक्की बन्न सक्ने, हरेक नेपालीको दुःखमा र सुखमा पनि, हरेक नेपालीको घाउमा मलमपट्टी बन्न सफल संस्थाको नाम हो एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापान। यस एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापानले थुप्रै मानवीय कार्य गर्दै आइरहेको कुरा म यहाँहरूमा निवेदन गर्न चाहन्छु। यो संस्थाले योभन्दा अगाडि पनि थुप्रै संस्थालाई र थुप्रै व्यक्तिहरूलाई सहयोग गरिरहेको कुरा पनि म यहाँहरूमा निवेदन गर्न चाहन्छु। यसै क्रममा आज यसै संस्थाले अर्को मानवीय कार्य गर्दै हुनुहुन्छ। यस संस्थाका संस्थापक अध्यक्ष कवि एवं हालको सल्लाहकार कवि शुक्र राईज्यूको अनुसार आज यो संस्था एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापानले नेपालको दुईटा संस्थालाई खाद्यान्न वितरण गर्दै हुनुहुन्छ। खाद्यान्नमा 11 आइटमका 11 प्रकारका खाद्यान्न सामग्री दुईटा संस्था नेपालको, एउटा बन्दी सहायता नेपाल जसको जेनरल डाइरेक्टर हुनुहुन्छ इन्दिरा राणा मगर र अर्को आमकास नेपाल आप्रवासी महिला कामदारहरूको समूह जसको अध्यक्ष हुनुहुन्छ विजय राई श्रेष्ठ। यो दुईटा संस्थालाई आज 11 आइटमका खाद्यान्न सामग्री उहाँहरूले वितरण गर्दै हुनुहुन्छ। हामामात्सु जापानमा रहनुभएका नेपालीहरूको मन ठुलो छ, उहाँको हृदय ठुलो छ। उहाँहरूले जापानमा बसेर हामामात्सुमा बसेर नेपालमा सहयोग गरिरहनु भएको छ। उहाँहरूको पसिना, उहाँहरूको तलब कटाएर यो संस्था अथवा तलब कटाएर उहाँहरूको पसिना अथवा तलब बचाएर यो उहाँहरूले सहयोग गर्नुभएको हो। आउनुहोस्, उहाँहरूको यस मानवीय कार्यमा तपाईँ हामी पनि सहभागी हौँ, तपाईँ हामी पनि होस्टेमा हैसे गरौँ। अहिले हामी सामान हस्तान्तरण गर्ने क्रममा बन्दी सहायता नेपालको अफिसमा आएका छौँ। सामान हस्तान्तरण गर्दै हुनुहुन्छ प्रतिनिधि बनेर आउनुभएका यस संस्थाका सल्लाहकार कवि शुक्र राईज्यूले। बन्दी सहायता नेपालका जेनरल डाइरेक्टर इन्दिरा राणा मगरज्यूलाई कवि शुक्र राईज्यूले सामान हस्तान्तरण गर्दै हुनुहुन्छ। सामानको नाम म सरस्वती भन्न गइरहेको छु। एभरेस्ट फुजी सोसाइटी जापानले बन्दी सहायता नेपाललाई सहयोग गरेको सामानको नामावली: जिरा मसिनो चामल 9 बोरा, मासको दाल 10 केजी, मुसुरी दाल 10 केजी, फेमिली तेल 10 लिटर, जिरा मसला 1 केजी, बेसार 1 केजी, खुर्सानी आधी केजी, चना 12 केजी, केराउ 10 केजी, दाल मस्याम 5 केजी र नुन 8 पोका गरी जम्मा 11 आइटमका सामान बन्दी सहायता नेपालको जेनरल डाइरेक्टर इन्दिरा राणा मगरज्यूलाई एभरेस्ट फुजी सोसाइटीका प्रतिनिधि शुक्र राईज्यूले सामान हस्तान्तरण गर्दै हुनुहुन्छ। सहायता नेपाल, बन्दी सहायता नेपालको अध्यक्ष हुनुहुन्छ इन्दिरा राणा मगरज्यू। उहाँलाई यस हाम्रो हाैवा अनलाइन टिभीको पर्दामा स्वागत गर्दै हजुरलाई स्वागत छ हाम्रो।
नमस्कार हजुर।
यो तपाईँको यो संस्थाले चाहिँ के के गर्दैछ हाम्रो दर्शकहरूलाई? हुन त तपाईँले काम धेरै गरिरहनु भएको छ, त्यही सर्टकटमा भनिदिनुहोस् न।
हाम्रो संस्थाको चाहिँ खासमा बन्दी सहायता नेपालले चाहिँ जेलका आश्रित बालबालिकालाई हेर्ने अनि जेलका भनरेबल पिपुलहरूलाई हामी मानसिक बिमारीदेखि लिएर क्रोनिक डिजिजको बन्दीहरूलाई पनि हेर्ने अनि बन्दीका हक हितको लागि हामीले स्पेसली चाहिँ साधारण क्राइमहरूमा जाने, एउटा एक गाँस भातको लागि उनीहरूले सङ्गीन क्राइम गर्नुपर्ने मजबुरी त्यो पहिलेदेखि नै छ क्या यहाँ नेपालमा, त्यो नदेखिएको मात्रै हो।
हजुर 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 हजुर
र यो ठ्याक्कै यो अहिले लकडाउनले यो सडक र जेल जोडिएको छ क्या। अनि अब जस्तो अब लकडाउन भयो, अनि हामीले पनि अब 500 जना बच्चा त विभिन्न ठाउँमा हेरेका छौँ र परिवार 300 जना बच्चाहरू परिवारमा राखेर हेरेका छौँ। उनीहरूलाई पनि हामीले एउटा प्याकेज राहत दियौँ। हामीले सुरुमै लकडाउन हुनुभन्दा सुरुमै हामीले यो दिन थालेको चैतको सुरुमै। अब जस्तो अब म विभिन्न ठाउँमा पनि गएँ र के अरे होमहरूमा पनि फुडहरू म्यानेज गरेँ। अनि तर अब ठ्याक्कै लकडाउन भएको केही हप्तासम्म म अब जेलहरू जानु लकडाउन भयो। अब तर पनि हामी त म त विभिन्न ठाउँमा होम छ, स्टाफ मुभ गर्न पाउँदैन। अब जे मैले चाहिँ अब चिने जानेको साथीहरू पनि भएको हुनाले धेरै वर्ष अब 31 वर्ष भयो यो फिल्डमा काम गरेको।
31 वर्ष भइसक्यो।
अनि त्यहाँबाट मैले चाहिँ अब हाम्रो किरण बज्राचार्य सरसँग कुरा गरेँ, किनभने मैले अब लोकल उहरूलाई चाहिँ अब के भने सरकारले पुरा नियम नै दिएको थियो हामीलाई, अब परिपत्र राखेको थियो एनजिओहरूले चाहिँ एकद्वार प्रणाली अनुसार काम गरेन भने हामीलाई चाहिँ प्रब्लम हुन्छ भने। अब हामीले नियमलाई त नकार्नु भएन। अनि मैले चाहिँ तर एउटा कजमा के थियो भने लोकल प्रहरी र प्रहरीसँग समन्वय गर्दा पनि हुन्छ भनेको थियो कि जनप्रतिनिधिसँग सम्भव भएन भने। अनि अब हामी त एनजिओ हो, हामीले अब त्यत्रो ठुलो राहत एकद्वार प्रणाली भनेर गाविसलाई दिन पनि सक्दैनौँ। र जे पनि चिज मैले आफ्नो आँखाले देखेर आफै दिनदिनै मान्छेको एउटा बच्चाको एउटा बच्चा हुर्काउँदाखेरि कति टाइमहरू लाग्छ होइन, उसलाई त्यो उसको मुभमेन्ट ऊ हुर्किएको उसलाई कसरी हामीले रेज गर्दा ऊ कसरी प्रोग्रेस भइरहेछ, कसरी डेभलप भइरहेछ, विकास भइरहेछ बच्चा, त्यसलाई काउन्ट गर्ने हो मेरो सक्सेस। त्यसले गर्दा हामी त वात्तै लगेर दिने, हामी त बिजनेसम्यान होइन केही होइन। अनि मैले के सोचेँ भने त्यहाँ गएर चाहिँ अब मेरो त अब गाडी पनि छैन होइन, अनि साइकलमा एक दिन हिँड्दा पनि एकपल्ट त मलाई 2 घन्टा त थुनिदियो होइन त्यहाँ मैपीमा प्रहरीले, तपाईँ यहाँ हिँड्नु पाउँदैन भनेर लकडाउनमा। अनि त्यसपछि फोन गरेँ मेरो साथीलाई, के अरे हाम्रो किरण बज्राचार्य, हामी प्रोफेसनली चिनेको हो। र उहाँले होइन इन्दिराजी तपाईँले यत्रो राम्रो काम गर्नुभएको छ, यत्रो बच्चा तपाईँको जिम्मेवारी छ, तपाईँले ट्याक्सी नम्बर अनाउन्स गर्नु, हामी तपाईँलाई मुभ गर्न दिन्छौँ भनेर भयो। अनि त्यसरी मुभ गर्न जेलहरू जाँदाखेरि मैले चाहिँ एउटा गार्बेजमा, अनि त्यतिखेर चाहिँ अब राहतहरू सरकारबाट दिइरहेको थियो विभिन्न, तर अब नागरिकता चाहिने, अब जसको नागरिकता छैन, होमलेस छ होइन, जो एकदमै सिक छ, अल्कोहलिक भएर चाहिँ सडकमा सुतिरहेछ, त्यो मान्छेलाई त अरूले पहिला होटेलबाट एक छाक भात पनि दिन्थ्यो होला, अब त्यो जम्मै लकडाउन भएपछि त कसरी खाने? अनि मलाई त्यही पीडा भयो, बच्चाहरू अब यो सञ्चय कोषमा खेलिरहेको देखेँ, अनि भात खायो भनेको खाएको छैन, चिउरा र बिस्कुट चाहिँ खाएको हो भन्यो क्या उनीहरूले। अनि त्यसले गर्दा मैले चाहिँ अब यो कोरोना कहरमा चाहिँ तातो चिज खानु रे, तातो पानी खानु रे, तातो चिज खानु भने अब तिनीहरूले तातो कहाँ पाउने, सबैतिर बन्द भएपछि। र मेरो मनमा चाहिँ एकदमै झट्का पर्यो दिमागमा। अनि त्यहाँबाट अनि मैले चाहिँ अनि बनाएर अब यो सडकको लागि चाहिँ म दिन्छु, धेरै छैन होला भनेर 20 जनालाई पकाएर दाल अन्डा उयोहरू गरेर सुरु गरेको मैले यो अप्रिलमा हो त्यो चाहिँ फेरि। अनि त्यही लकडाउन भएको केही एक हप्तापछि भनौँ न, अनि खुवाउन थालेँ। दोस्रो दिन 30 जना भयो, त्यसपछि 40-50 गर्दै 100 गयो, 200 भयो।
बढ्दै बढ्दै
अनि त्यहाँबाट अनि मैले चाहिँ त्यहाँ बाँडेर अनि अलिक धेरै बनाएर लगेँ। अनि रत्न पार्कमा पनि अब यतातिर सबैजना रत्न पार्क पनि आउँथ्यो त्यहाँ। अनि यसलाई चाहिँ अब मलाई कम्प्लेन आउन थालेपछि डिभाइड गरेर रत्न पार्कलाई उतै बस अनि यताको यतै भनेर चाहिँ मैले बसन्तपुर र रत्न पार्कलाई उतै राखेर अनि उतै दिन थालेँ कि। अन्त त्यहाँबाट त्यसो गर्दा गर्दा रत्न पार्कमा 50 जना थियो, पछाडि रत्न पार्क पनि बढ्दै बढ्दै गयो। अहिले रत्न पार्कमा अब कोही बेला 400-500 पनि हुन्छ, कालीमाटीको 70-80 जना त मजदुर के अरे भरियाहरू आउँछ। अनि त्यहाँ चाहिँ अब विभिन्न, अनि मैले त्यही त्यो अर्को आदिवासी जनजाति न्युयोर्ककोसँग मिलेर यो उसमा पनि बिहानको पनि खुवाएको थिएँ कि बिहान बेलुकै बेलुका चाहिँ म आफूले पकाएर लाने। जस्तो कसैले बर्थडे मनाउनु पऱ्यो भने कसैले एकदम प्याकेज, कसैले चाहिँ अब हाम्रै साथी एनजिओहरू जस्तो रोटरी क्लब मिड टाउनले पनि हामीलाई चाहिँ सब सुरुदेखि नै सहकार्य गरेछ डक्टर लेखाको थ्रुबाट। त्यस्तै गरेर अब हाम्रो बिहानी एडभेन्चर, हाम्रो सन्तोषी राणाहरू, हाम्रो फर्मर मेम्बर विजय राज भण्डारी, उहाँहरूले त्यो गरेको हुनाले हामीले त्यहाँ खुवाउँदाखेरि फेरि यता स्टप भयो क्या। अनि यहाँ चाहिँ बेलुकाको चाहिँ कन्टिन्यू नै गरिरहेको थिएँ र फेरि त्यता थुप्रिएर अनि 500 जना भयो।
अहिलेसम्म तपाईँको कतिजना
त्यता अहिले 700 जना। हामीले यताको छोडेको छैन। फेरि विष्णुमतीसँग पनि हामी कनेक्ट भयौँ, विष्णुमतीलाई पनि रिभरमा खुवाउने।
अहिले कति भन्नुभयो?
अहिले 700 जना।
अहिले 700 जनालाई गरिरहनु भएको छ।
अनि सोह्रखुट्टेमा थैँटीमा त्यहाँ अशक्तहरू डिसेबलहरू छ, हिँड्न सक्नुहुन्न, बुढाबुढी पनि छ, तिनीहरू सबैलाई म चाहिँ घरको होम डेलिभरी पनि यो मेरो एरियामा चाहिँ होम डेलिभरी पनि गरिदिन्छु क्या, उनीहरूले खाना पाएन भने।
उहाँ हेरिरहनु भएको छ। यो संस्था खोलेको कति पो भयो भन्नुभयो, कति वर्ष भयो?
मैले गरेको 31 वर्ष भयो, यो चाहिँ मैले 2000मा खोलेको 20 वर्ष भयो।
31 वर्ष भइसक्यो। ए अनि तपाईँले यसरी उहरू चाहिँ
म चाहिँ पारिजात साहित्यकार पारिजात सँगसँगै सुरु गरेँ।
ए तपाईँले अनि जस्तै यो यसरी सेवा गरिरहनु भएको छ, यो ऊहरू चाहिँ कहाँबाट जुटिरहेको छ मेटेरियलहरू चाहिँ?
त्यही अघि मैले भने बर्थडेहरू कसैको त्यो अब फर्मर रिटायरहरूले अब कसैले आफूले एउटा ब्रेकडाउन मागेर उहाँहरूले सहयोग गर्नु।
बर्थडे आज जापानबाट आयो।
आज जापानबाट आयो, धन्यवाद जापानको फुजी के अरे
जापानको चाहिँ तपाईँ यो कोसँग तपाईँको कन्ट्याक्ट भएर आयो कि के भएको उहाँ?
होइन, मैले चाहिँ शुक्रजीले मलाई कन्ट्याक्ट गर्नुभयो, देवेन्द्र खापुङ पनि सरले पनि लेख्नु भएको थियो जापानबाट कसैले सहयोग गर्ने भनेर।
हजुर, अध्यक्ष हुनुहुन्छ कमल श्रेष्ठ। हजुर।
मेरो चाहिँ डाइरेक्ट कन्ट्याक्ट होइन, साथी साथीबाट।
ए जापानको सोसाइटी, यो फुजी सोसाइटीले चाहिँ आज तपाईँलाई यति गर्नुभएको छ।
हजुर, फुजी सोसाइटी। हजुर, उहाँले चाहिँ अस्ति देवेन्द्रजीले म्यासेज लेख्नुभएको थियो, देवेन्द्र खापुङले।
अनि उहाँको यो सोसाइटीलाई केही भन्नुहुन्छ कि हजुर?
म चाहिँ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन्छु। नेपालीहरू जहाँ जहाँ सुकै छरिएर बसे पनि उहाँहरूको सानो कन्ट्रिब्युसनले आज नेपालीहरू भोको बस्नु पर्दैन। हामी देश गरिब भए तापनि हामी जनताहरूको मन गरिब छैन, नेपालीहरू गरिब भए पनि मन गरिब छैन। हामी एक गाँस सेयर गऱ्यो भने सारा नेपालीहरू चाहिँ भोको हुँदैन भन्ने चाहिँ मेरो आह्वान हो र यहाँहरूलाई कन्टिन्यू त्यो आह्वानमा लागिरहनुपर्छ। आफ्नो आफ्नो क्षेत्रबाट जे सकिन्छ, मैले जे सक्छु, मैले अब त्यही पकाएर दिन सक्छु, मलाई ल्याइदियो भने मैले पकाएर दिन सक्छु। त्यस्तै गरेर आफ्नो वरिपरि जम्मै नेपालीहरूलाई, जहाँ संसारमा बसेका सबै नेपालीहरूलाई, हाम्रो नेपालीहरू जहाँ पनि भोको नरहन्, नेपालमा मात्रै होइन जहाँ पनि भोको नरहन्, एकअर्कालाई सहयोग गरेर नेपाललाई पनि उहाँहरूले हेरिरहनु भएको छ। अमेरिका हजुर सबैतिरबाट हेरिरहनु भएको छ। म चाहिँ यहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र त्यही हो।
धन्यवाद, धन्यवाद अध्यक्षज्यू। हामीसँग टाइम नभएकोले हामी अहिले एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापानको अध्यक्ष हुनुहुन्छ कमल श्रेष्ठ, उहाँको सल्लाहकार प्रतिनिधि हुनुहुन्छ शुक्र सर। शुक्र सर, हजुरहरूले यो कहाँ कहाँ कसरी बाँड्दै हुनुहुन्छ सर यो राहतहरू आज सर्टकटमा भनिदिनुहोस् न सर।
ए आज अब यहाँ होइन इन्दिराजी हाम्रो यो बन्दी सहायता नेपाललाई हामीले उयो गऱ्यौँ।
हजुर
हाम्रो एभरेस्ट फुजी सोसाइटी हामामात्सु जापानको चाहिँ सानो संस्था हो, नेपाली नेपाली भएर बनाएको। यसको फाउन्डर प्रेसिडेन्ट चाहिँ मै हो र अहिले म सल्लाहकार छु। अहिले हाम्रो त्यहाँको प्रेसिडेन्ट, वर्तमान प्रेसिडेन्ट चाहिँ हाम्रो कमल श्रेष्ठ ज्यू हुनुहुन्छ। यो उहाँकै पहलमा चाहिँ आज उहाँहरूले पनि के अरे यो युट्युबतिर अथवा टिभीतिर हेरेर उहाँ इन्दिराजीको कार्य अब एकदम यो लकडाउनको बेलामा यो एउटा समस्या भइरहेको थियो अब होइन, मजदुरहरूलाई के अरे भनौँ न एक छाक खानालाई समस्या भइरहेको थियो। उहाँले अब एउटा चाहिँ रोग सोग नभनिकन एउटा चाहिँ आफ्नो स्वास्थ्य गरेर गरिरहनु भएको उहाँ हाम्रो एभरेस्ट फुजी सोसाइटीको चाहिँ मेम्बर साथीहरूले चाहिँ हेरिराख्नु भएको थियो त्यो कुरा मिडियातिर होइन, सञ्जालतिर। त्यही भएर उहाँहरूले चाहिँ इन्दिरा राणा मगरजीको यो चाहिँ बन्दी सहायता नेपाललाई चाहिँ सानो एउटा चाहिँ सहयोग चाहिँ गरौँ न त भनेर उहाँहरूले सानो सानो रकम उठाएर अहिले उहाँ पनि समस्या छ अब होइन, किन काम रोजगारहरू कम छ, त्यसमा पनि अब उहाँहरूले चाहिँ उठाएर चाहिँ यो आज उहाँहरूलाई म यहाँ चाहिँ प्रतिनिधि भएर चाहिँ मेरो म मार्फत उहाँलाई चाहिँ हस्तान्तरण गर्न आएको यति नै चाहिँ।
धन्यवाद सर। उहाँ सल्लाहकार हुनुहुन्छ, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ शुक्र सर। यति भन्दै फेरि हामी अब आमकास नेपालमा जानुपर्ने भएकोले यहाँबाट हामी बिदा हुन चाहन्छौँ।
हजुर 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 हजुर।
अहिले हामी खाद्यान्न सामग्री वितरण गर्ने क्रममा आमकास नेपालको अफिसमा आइपुगेका छौँ। आमकास नेपाल भन्ने संस्था आप्रवासी महिला कामदारहरूको समूह हो। यो संस्थाको अफिस भर्खरै यहाँ सरेको पनि यसको अध्यक्षज्यूले जानकारी गराउँदै हुनुहुन्छ। आमकास नेपालका अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ विजय राई श्रेष्ठ। विजय राई श्रेष्ठज्यूसँग हामी उहाँको थोरै कुरा लिनेछौँ। दिदी सेवा नमस्ते।
नमस्ते,
हजुरलाई हाम्रो यो हाैवा अनलाइन टिभीमा स्वागत छ। अनि यो दिदी आमकास नेपालको हजुर अध्यक्ष हुनुहुन्छ, यो आमकास नेपाल चाहिँ कति सालमा स्थापना भएको संस्था हो र यसले के के कार्य गर्दैछ छोटोमा बताइदिनुहुन्छ कि दिदी?
धन्यवाद। हस्, धन्यवाद भाइ। आमकास नेपाल भनेको चाहिँ आप्रवासी महिला कामदार समूह भन्नाले वैदेशिक रोजगारमा काम गरेर फर्केको दिदीबहिनीहरूको समूह हामी। अनि यो समूहले चाहिँ हामी यो 2016मा हामी स्थापित भएर र म संस्थापक अध्यक्ष पनि हो। र हामीले आमकास नेपालले चाहिँ विशेष गरी महिलालाई फोकस गर्छ, किनकि हजुर तपाईँले देखिराख्नु भएको छ नि, अब पुरुष दाजुभाइलाई पनि समस्या त पर्छ, तर महिलालाई जस्तो समस्या चाहिँ पुरुषलाई परेको छैन।
महिलाहरूलाई
र धेरै अधिकांश दिदीबहिनीहरू चाहिँ जिल्ला गाउँ गाउँबाट जाने दिदीबहिनी र उहाँहरूलाई चाहिँ मेन पावरले पनि नभेट्ने, दलालहरूले चाहिँ इन्डियाको बाटो, हाम्रो तपाईँलाई थाहा छ इन्डिया नेपालको बोर्डर खुल्ला छ, त्यो खुल्ला सिमानाबाट चाहिँ भटाभटी लगेर उहाँहरू बेचबिखन परेको दिदीबहिनीहरू हुनुहुन्छ।
विदेशीमा?
हजुर विदेशमा, विशेष गरी खाडी मुलुकमा जानुहुन्छ।
हजुर
खाडी मुलुकमा चाहिँ उहाँहरू चाहिँ एकदमै अवैध तरिकाले गएकोले गर्दाखेरि उहाँको मालिकहरूले पनि उहाँहरूलाई एक्सप्लोइट गरेको समस्यामा परेको र त्यस्तो दिदीबहिनीहरू चाहिँ यहाँ आउँदा त नेपालकै एयरपोर्टमा, काठमाडौँको एयरपोर्टमा आइपुग्छ, अनि उनीहरूलाई जाने ठाउँ कहाँ त?
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी सेवा दिनुको लागि चाहिँ हामीले संस्था पनि खोलेको। र हाम्रो विशेष नम्बर वानमा हाम्रो एक्टिभिटी चाहिँ के छ त, विदेशमा गएर फर्किने दिदीबहिनीहरूलाई एकजुट बनाउने, युनाइट गर्ने। नम्बर टूमा हाम्रो पैरवी, लबी, एडभोकेसी भन्छौँ हामी, पैरवी गर्छौँ, सरकारसँग पैरवी गर्छौँ। हामीलाई नियम कानुन चाहियो, हामीलाई विभेद गर्नु भएन, पुरुष दाजुभाइलाई जतिको सुविधा छ त्यतिकै महिलालाई सुविधा हुनुपर्छ, यो भरिघरिको बन्द गर्नु भएन भन्ने कुराहरूदेखि अधिकांश वैदेशिक रोजगारमा सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगारको लागि हामी एडभोकेसी पनि गर्छौँ। र त्यसमै गरेर हामी कानुनी सेवाहरू पनि दिन्छौँ, प्यारालिगल सर्भिस दिन्छौँ। हामीसँग त्यस्तो अब कानुनी मतलब एडभोकेटहरू, लयर त छैन, तर हामी प्यारालिगल अफिसर छौँ, हामी ट्रेन्ड प्यारालिगल अफिसर, हामी कानुनी सेवाहरू दिन्छौँ। र त्यसो मात्र नभएर हामीले विशेष गरी जनचेतनामूलक, म्यासिभ तरिकाले जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ, किनकि हाम्रो बहिनीहरू हामीसँग अघि तपाईँलाई भने अर्को एउटा एकदमै हाम्रो इम्पोर्टेन्ट एक्टिभिटी चाहिँ सेल्टर हो। किनकि तपाईँलाई भने नि अघि दिदीबहिनीहरू जताबाट गए पनि फर्किने त नेपालकै काठमाडौँको एयरपोर्टमा, अनि उहाँहरू घर जाने अवस्था हुँदैन।
नेपाल। हजुर
त्यस्तो दिदीबहिनीलाई हामीले एयरपोर्टबाट ल्याएर चाहिँ उहाँहरूलाई चाहिने सेवा सुविधा दिन्छौँ। धेरै दिदी हजुर हामी राख्छौँ, सेल्टरमा राख्छौँ।
हजुरले राख्नुहुन्छ,
अनि उहाँहरू धेरै अधिकांश 90% चाहिँ मानसिक अवस्था चाहिँ अलिकति उ भएर आएको हुन्छ होइन, साइकोलोजिकल प्रब्लम हुन्छ र उहाँलाई साइकोसोसियल काउन्सिलिङ गर्छौँ, उहाँलाई कानुनी सेवा दिन्छौँ। कतिजना एकदम कतिजना दिदीबहिनीहरू त गर्भवती अवस्थामा पनि आएको हुन्छ होइन, एकदम त्यो गर्भवती अवस्थामा आएको छ भने चाहिँ हामीले उहाँलाई त्यस्तै किसिमको परामर्श गर्छौँ र परिवारलाई हामीले एकदमै परामर्श गरेर उहाँहरूलाई परिवारसँग मिलाइदिन्छौँ।
मेडिसिन गर्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ के गर्नुहुन्छ?
अब कहिलेकाहीँ त अब अवाञ्छित गर्भ बोकेर आएको हुन्छ, त्यो बच्चा उनीहरूलाई चाहिँदैन भन्ने हुन्छ, त्यस्तो अवस्थामा पनि हामी सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ हामी बच्चाहरूको उ गर्छौँ होइन, व्यवस्था गर्छौँ।
हुन्छ
र विशेष गरी चाहिँ हामी लिगल तरिकाले र अर्को चाहिँ विशेष चाहिँ हामीले चाहिँ सरकारसँग मिलेर चाहिँ हामीले चाहिँ त्यस्तो दिदीबहिनीहरूको लागि उहाँहरूको काउन्सिलिङ गरेर उनीहरूको परिवारसँग नै मिलाइदिने कोसिस गर्छौँ।
लिगल तरिकाले
सकेसम्म परिवारसँग मिलाएर परिवारलाई हामीले यति कन्भिन्स गर्छौँ कि त्यो परिवारले त्यो बच्चालाई चाहिँ एक्सेप्ट गर्ने अवस्थामा बनाइदिन्छौँ हामी धेरै चाहिँ त्यो, किनभने आमा र बच्चालाई छुटाउनु हुँदैन भन्ने चाहिँ हाम्रो छ नि त भनाइ होइन, सोच पनि। र अर्को चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ हामीले रिइन्टिग्रेसन, उहाँहरूलाई के अरे मतलब रोजगार सृजना यहाँको प्राइभेट सेक्टरसँग चाहिँ, प्राइभेट सेक्टरको पनि त छ नि त। अब हाम्रै वैदेशिक रोजगारले गर्दाखेरि होटल फस्टाइरहेछ, ब्याङ्कहरू फस्टाइरहेछ होइन, रेमिटेन्स भित्रिरहेछ, सरकारले रेमिटेन्स भित्र्यो भनेर खुसी एकदम नाक ठुलो बनाइरहेछ, तर त्यो रेमिटेन्स भित्राउनेलाई चाहिँ खै त सेवा सुविधा।
रेमिटेन्स भित्रिरहेको छ,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ प्राइभेट सेक्टरसँग पनि हामी समन्वय गर्छौँ र समन्वय गरेर चाहिँ उहाँहरूलाई जागिरहरू लाउने कामहरू, सानो सानो जागिर लाउने कामहरू त्यस्तोहरू पनि काम गरिरहेछौँ। त्यसले गर्दा र हामी जिल्ला जिल्लामा हाम्रो सेल्टरमा आउने दिदीबहिनी चाहिँ 50-55वटा जिल्लाभन्दा बढी दिदीबहिनी हुनुहुन्छ र हाम्रो सदस्यहरू पनि 50-60वटा जिल्लाभन्दा बढीमा फैलिएका छन् हाम्रो दिदीबहिनीहरू। र उहाँहरूलाई सेवा सुविधाको लागि चाहिँ हामीले गाउँ स्तरकोमा, प्रादेशिक स्तरको सरकारसँग पनि हामी समन्वय गर्छौँ।
एकदमै मानवीय कार्य गरिरहनु भएको रहेछ। अनि विदेशमा जस्तै अलपत्र पऱ्यो भए चाहिँ उहाँहरूलाई उद्धार गर्नु पनि गर्नुहुन्छ?
एकदम एकदम हामी चाहिँ किन हामी चाहिँ यो नेसनल मात्रै, यो राष्ट्रिय स्तरमा मात्रै होइन, हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सञ्जाल छ। हामीले माइग्रेन्ट फोरम एसिया भन्ने एउटा सञ्जाल छ, त्यसको चाहिँ सचिवालय फिलिपिन्समा छ, एउटा गेट डब्लु भन्ने छ, त्यसको सचिवालय ब्याङ्ककमा छ होइन।
हजुर हजुर,
अनि हाम्रो सदस्य संस्थाहरू खाडी मुलुकमा पनि छ, ओमानमा छ, बहराइनमा छ, लेबननमा छ, उनीहरूसँग समन्वय गर्छौँ।
ए बाहिर कन्ट्रीमा पनि हो।
र हामी विशेष गरी चाहिँ हाम्रो एम्बेसीसँग सकेसम्म चाहिँ हाम्रो दूतावाससँग चाहिँ हामी समन्वय गरेर चाहिँ उहाँहरूलाई उद्धार गर्ने काम पनि गर्छौँ। हजुर
जस्तै हाम्रो दिदीबहिनीहरू कतिपयलाई यो संस्था थाहा नहुनु पनि सक्छ, उहाँहरूले चाहिँ जस्तै उहाँहरू उद्धार हुनुको लागि चाहिँ कसरी सम्पर्क गर्ने हजुरहरूलाई?
हजुर हजुर हो। दिदीबहिनीहरू हामी यही मिडिया एकदमै स्ट्रङ छ भन्छ नि, अहिले टेक्नोलोजीले पनि एकदमै माथि उ गरेको छ। त्यसले गर्दा विशेष गरी चाहिँ हाम्रो यहाँको उनीहरूको परिवारलाई थाहा हुन्छ।
हजुर
हामी गाउँ गाउँमा हामी यो जनचेतनामूलक कार्यक्रम फैलाउँछौँ।
हजुर,
हाम्रो एउटा शुभयात्रा भन्ने एउटा मोबाइल एप्लिकेसन पनि छ।
ए मोबाइल
शुभयात्रा भन्ने तपाईँले शुभयात्रा गर्नुभयो भने एउटा मोबाइल एप्लिकेसन जहाँ चाहिँ सबै यो देश अनुसारको सूचनाहरू दिन्छौँ। र दिदीबहिनीहरूले हजुर।
यो सबै कन्ट्रीमा एलाउ छ?
यो प्रायः सबै भन्नाले खाडी मुलुक र मलेसियाहरूमा चाहिँ बेसी जस्तो छ, चलेको छ। र हाम्रो दिदीबहिनीहरू जो छ सदस्य छ उहाँहरूले लिएर पनि जानुभएको छ कि यो कुरामा चाहिँ इन्फर्मेसन हामीले जिल्ला जिल्लामा पनि हाम्रो बहिनीहरूलाई नै चाहिँ के अरे मोबिलाइज गरेर होइन उहाँहरूले नै यो सूचना चाहिँ समन्वय के मतलब आफ्ना जिल्ला जिल्लामा चाहिँ उहाँहरूले डिसेमिनेट गरेर आएको छ, अवस्था छ।
हजुर दिदी, एकदमै सही कुरा गर्नुभयो दिदी।
हजुर
उद्धार गरिसकेपछि तपाईँहरूले सबैभन्दा राम्रोलाई चाहिँ अब उहाँहरूलाई रोजगार दिने अनि परिवारसँग मिलाइदिने काम चाहिँ यो एकदमै गर्नुहुन्छ।
हजुर, एकदम त्यो चाहिँ एकदम हाम्रो कोसिस छ एकदमै।
अनि यो उहाँहरूलाई उद्धार गरिसकेपछि यो तपाईँहरूले उहाँहरूलाई अब कति दिनसम्म राख्नुहुन्छ तपाईँहरूसँग?
हाम्रो चाहिँ यो चाहिँ इमर्जेन्सी सेल्टर हो, हामी लङ टाइम गर्नु सक्दैनौँ, हामीसँग त्यस्तो रिसोर्स पनि छैन होइन, स्रोतहरू नभएकोले गर्दा हामी स्रोत चाहिँ जुटाउने कोसिस गर्छौँ। हामीले सकेसम्म चाहिँ उहाँहरूलाई आउँछौँ अनि सकेसम्म परिवारसँग कुरा मिलाइदिन्छौँ, परिवारहरू लिनु आउनुहुन्छ अनि लानुहुन्छ।
मिलाइदिने? हजुर,
कतिजनाको चाहिँ परिवारलाई सम्पर्क नहुँदाखेरि परिवारसँग सम्पर्क नभइन्जेलसम्म हामी राख्छौँ। हामीले यहाँ 5-6 महिनासम्म राखेको अवस्था छ।
भने 5-6 महिना राख्नुलाई त धेरै ऊ होला त। यो ऊहरू चाहिँ जस्तै यो खाद्यान्नदेखि लिएर हरेक कुराहरू चाहिँ कसरी जुटाइरहनु भएको छ?
ए हामीलाई अहिले चाहिँ यो विन्डक इन्टरनेसनल भन्ने छ होइन, विन्डक इन्टरनेसनल युएसएको सहयोगमा एउटा सानो मतलब रिसोर्स छ, त्यहाँबाट हामीलाई सहयोग गराएको छ। उहाँहरूले चाहिँ महिनामा 25जनालाई चाहिँ भनेर बस्ने खानेको लागि उहाँहरूले दिनुभएको छ। तर 25जनाको लागि तर त्यो चाहिँ अपुग हुन्छ कि, किनभने यहाँ त अब 25जनाले धेरै हुन्छ, 25जनालाई चाहिँ अब दिनको हिसाबले छ अलिकति त्यो ऊ चाहिँ स्रोत चाहिँ अपुग भएकोले गर्दाखेरि हामी अरू अरू पनि हामी आफ्नै सेल्फ ऊ पनि के अरे मतलब फन्डिङ पनि हामी रेज गर्छौँ कि आफ्नो चिने जानेको लागि।
25जनालाई धेरै धेरै हुन्छ। पनि गर्नुहुन्छ। गभर्मेन्टबाट चाहिँ कतिको सहयोग छ दिदी?
हजुर,
गभर्मेन्टबाट, सरकारबाट
सरकारबाट केही छैन। सरकारबाट भनेको एउटा समन्वय हो, हामीलाई केही कार्यक्रम गर्नुलाई सुविधाहरू दिनुहुन्छ, अप्रुभलहरू सजिलोसँग दिनुहुन्छ। जबकि यो कोभिडको बेलामा पनि हेर्नुभयो भने यो लकडाउनमा पनि कुनै संस्थाले काम गरेको थिएन। जब हामीले जुनको 11 तारिक फर्स्ट टाइम खाडी मुलुकबाट दुबईबाट प्लेन आउँदाखेरि विदेशबाट फर्किने दिदीबहिनीलाई रिसिभ गर्ने हाम्रो संस्था मात्रै हो। त्यति बेला फर्स्ट चाहिँ यही संस्थाले रिसिभ गरेर हामीले सुरु गरेको।
फर्स्टचोटि यही संस्थाले
अहिलेसम्म हामीले यो 2 महिना 2-2.5 महिनामा हामीले 135जनालाई सेवा दिइसकेका छौँ।
कोभिडको समयमा पनि
कोभिडको समयमा पनि, लकडाउनको समयमा पनि हामीले चाहिँ के अरे आफ्नो ट्याक्सीलाई अब 200 पर्ने ट्याक्सीमा 1000 रुपियाँ तिरेर पनि उनीहरूलाई ल्याएर होल्डिङ सेन्टरबाट ल्याएर उहाँहरूलाई PCR गराएर परिवारसँग फोन गराएर घरसम्म पुर्याउने काम गरिरहेको छौँ। हामीले 135जनालाई सेवा दिइसकेका छौँ। 135जनामा 20जना त गर्भ अवस्थामा आउनुभएको थियो है। 20जनामा जे होस् 14जना जति चाहिँ आफ्नै श्रीमानको पार्टनरको थियो होइन, 7जना चाहिँ अवाञ्छित गर्भहरू पनि थियो। त्यस्तो दिदीबहिनीहरूलाई हामीले सेवा दिइरहेछौँ।
त्यो उहाँहरूको चाहिँ अवाञ्छितलाई चाहिँ कसरी
हजुर, उहाँहरूलाई चाहिँ त्यो चाहिँ एकजना चाहिँ हाम्रो 2-3जना चाहिँ हामीसँग छन् होइन, एकजना चाहिँ उहाँहरूको परिवारलाई हामीले काउन्सिलिङ गरेर होइन उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर चाहिँ उहाँहरूले आखिरमा लिएर जानुभएको छ। त्यस्तोहरू छ।
यस्तो कुराहरू
सकेसम्म परिवारसँग हामीले उ गर्छौँ, हाम्रो काउन्सिलर हुन्छ, काउन्सिलरले चाहिँ परिवारसँग चाहिँ मिलेर परिवारलाई चाहिँ राम्रोसँग कन्भिन्स गरेर चाहिँ हामी पठाउनु मिलाइदिन्छौँ।
यो कतिपय कुरा त गोप्य पनि राख्नुपर्छ होला दिदी।
एकदम गोप्य पनि राख्नुपर्छ यस्तो कुराहरू चाहिँ।
अनि आज चाहिँ हामी यो एभरेस्ट फुजी सोसाइटी जापानको सहयोगमा केही तपाईँहरूलाई यो दिन आइरहेको छौँ। जापानलाई के भन्नुहुन्छ कि संस्थालाई के भन्नुहुन्छ कि?
म सबैभन्दा त म Everest Fuji Japan society, Fuji society जापानलाई भन्दा पनि हाम्रो शुक्र भाइलाई म धन्यवाद दिन चाहन्छु। र त्यसपछि चाहिँ हाम्रो कमलजीलाई यो एभरेस्ट सोसाइटीको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हजुर अध्यक्ष हुनुहुँदो रहेछ, त्यसकारण उहाँलाई र उहाँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन।
कमलजी अध्यक्ष हुनुहुन्छ,
अब शुक्र भाइले नभन्दा भन्दै पनि हामीले चिनेको शुक्र भाइलाई चिन्यौँ होइन। अनि अब यस्तो एउटा सम्पर्क हुनुपर्ने रहेछ कि, मतलब नेटवर्किङ, विदाउट नेटवर्किङ त केही पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म उहाँहरूलाई यो जुन सहयोग दिनुभएको छ, हामीसँग सहयोग कहीँ कहीँबाट पनि आउँछ, तर पनि हामीलाई चाहिँ यो सहयोगले कहिले पनि पुग्दैन। किनभने अहिले दिदीबहिनी जो समस्या अहिले मैले भने नि समस्या परेको दिदीबहिनीहरू हाम्रो यता इमर्जेन्सी सेल्टर यहाँ धेरै राख्न सक्दैनौँ। अनि त्यो दिदीबहिनीहरू चाहिँ यहाँ गाउँ यो काठमाडौँको वरिपरि बसिराख्नु भएको छ, एकदम दयनीय अवस्थामा बस्नु भएको छ। त्यस्तो दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ यो केही मात्रामा हामी उहाँहरूलाई पनि बाँडिदिन्छौँ। त्यसले गर्दा म एभरेस्ट फुजी सोसाइटी जापानलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो जुन पार्टनरसिप छ, हाम्रो सहयोग होइन र मित्रता चाहिँ यो सधैँ नै रहिरहोस् होइन।
सधैँ रहिरहोस्।
यो हामीले यति पायौँ भनेर अहिलेलाई हामी ल thank you भनेर हामी गुड बाई होइन। हाम्रो पार्टनरसिप, हाम्रो नेटवर्किङ चाहिँ पछिसम्म पनि होइन, सहयोग नसहयोग, किनकि आफू पनि जापान रिटर्नी भएकोले गर्दाखेरि जापान भन्ने बित्तिकै एक किसिमको भित्रबाट माया होइन, भित्रबाट अर्को किसिमको हुँदो रहेछ कि फिलिङ्स आउँदो रहेछ।
सदस्य पछिसम्म पनि
हाम्रो मैले गर्वसाथ पनि भन्छु कि मेरो जापानमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीको सहयोगमा चाहिँ हामीले यसरी पायौँ भनेर म त त्यो भन्छु। हुन त म जापानमा बसेर नै जापानको भाइ बहिनीले मलाई फुजीले मतलब एभरेस्ट फुजीले सहयोग गर्नु त भएको होइन, तर हाम्रो काम देखेर होइन, काम देखेर हजुर यस्तो काम गरेर देख्नु भएर सहयोग गरिदिनु भयो, त्यसको लागि म कमलजीलाई र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको काम देखेर लकडाउनमा पनि यसरी खट्नुभएको।
हामी आमकास र सम्पूर्ण आमकासको टिमबाट चाहिँ यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी आफ्नो समय दिनुभएकोमा।
हजुर हस्, सामान हाम्रो विशेष गरी हाम्रो यो एभरेस्ट फुजी सोसाइटी जापानको कमलजीलाई म पढेर सुनाउन चाहन्छु। यहाँ चाहिँ to chairperson Everest Fuji Society Japan, subject चाहिँ एक्नोलेजमेन्ट होइन। Dear sir, this is to thank and acknowledge Everest Fuji Society Japan that we receive the following grocery items with much appreciation. We look forward to your continuous support. होइन, हामीले पाएको कुरा जिरा मसिना चामल 9 बोरा, मुसुरी दाल 10 केजी, फ्यामिली मासको दाल 10 केजी र तेल फ्यामिली ओइल 10 लिटर, जिरा मसला 1 केजी, के अरे बेसार 1 केजी, खुर्सानीको धुलो 1 केजी, चना 12 केजी, केराउ 10 केजी, अनि मस्याङ दाल 5 केजी र नुन 8 प्याकेट पाएको छौँ। र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो म शुक्रजीलाई है।
ए हस्।
धन्यवाद हाम्रो आमकास नेपालको अध्यक्ष विजय श्रेष्ठ राईज्यूलाई, उहाँले धन्यवाद दिइसक्नुभयो यो एभरेस्ट फुजी सोसाइटीलाई। आमकास नेपालको तर्फबाट फुजी सोसाइटीलाई धेरै धेरै धन्यवाद दिइसक्नुभएको छ। यसै क्रममा हाम्रो यसका संस्थापक अध्यक्ष हालको सल्लाहकार कवि शुक्र राई हुनुहुन्छ। शुक्र सर, यो तपाईँहरूले चाहिँ यो एभरेस्ट फुजी सोसाइटीले चाहिँ कस्तो कस्तो संस्थाहरूलाई अथवा कस्तो कस्तो व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ, प्रश्न पारिदिनुहोस् न।
मुख्य कुरो त अब होइन हाम्रो आमकास नेपाललाई चाहिँ अब होइन हाम्रो राहत चाहिँ एभरेस्ट फुजी सोसाइटी हामामासु जापानबाट चाहिँ जुन चाहिँ सहयोग गर्नु छ उहाँले चाहिँ लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो प्रेसिडेन्ट विजय श्रेष्ठ दिदीलाई। अब यो एभरेस्ट फुजी सोसाइटी हामामासु जापानले चाहिँ धेरै किसिमले अब मुख्य कुरो चाहिँ वहीँ अब जुन हामामासु एरिया अथवा जापानमा भएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही त्यस्तो साह्रो गाह्रो अथवा दुख बिमार होइन अब त्यस्तो पर्दाखेरि सहयोग गर्दै आइरहेको छ। र नेपालमा पनि अब यस्तै चाहिँ अब सोसल अब भनौँ न काम गरिराखेको संस्थाहरूलाई हामीले चाहिँ हाम्रो उहाँ चाहिँ साथीहरूले सानो सानो चाहिँ रकमहरू यसो पठाइदिएर सहयोग गरिराखेको छ। विगतमा पनि अब यहाँ बाढी पहिरो पीडितहरूलाई पनि अब सहयोग गरेको छ र चाहिँ अनाथ बालबालिकाहरूलाई पनि सहयोग गरेको छ। त्यस्तै यो पहिला चाहिँ हाम्रो करेन्ट लागेर चाहिँ दुईवटा हात गुमाएको भर्खरको यङ इन्जिनियर कृष्ण ओली भाइलाई पनि एउटा चाहिँ एभरेस्ट फुजी सोसाइटीले एउटा चाहिँ सानो सहयोग गर्न हामीले चाहिँ पाएका थियौँ। हाम्रो चाहिँ जापानमा भएका चाहिँ साथीहरूले गर्दाखेरि यस्तै यस्तै अब हामीले अघि चाहिँ होइन इन्दिरा राणा मगरज्यू होइन उहाँ पनि हामीले चाहिँ अब गर्न सक्यौँ। यस्तै यस्तै अब अरू भविष्यमा पनि हाम्रो जापानमा रहेका चाहिँ साथीभाइहरूले सानो सानो चाहिँ सहयोगहरू उठाएर गर्नु नै हुनेछ। यसमा हामीले चाहिँ गर्व पनि छ। आमकास जस्तो संस्था एउटा चाहिँ होइन आप्रवासी चाहिँ महिला कामदार समूह जो यहाँ सेल्टर दिनुहुन्छ, हामीलाई चाहिँ हाम्रो साथीभाइहरूले गर्व गर्नुहुनेछ यस्तो चाहिँ सहयोग गर्न पाउँदाखेरि। अब अरू त अब यस्तै हो अब होइन अब त्यति।
जस्तै यो फुजी सोसाइटीले चाहिँ अनि आएछ जस्तै सहयोग गर्दै भएको छ, तपाईँले भन्नुभयो अघि भर्खर इन्दिराजीलाई गर्नुभयो, अहिले पनि आमकासलाई गर्नुभयो, योभन्दा अगाडि पनि गर्नुभएको छ। यो सहयोगहरू चाहिँ गर्ने रकम चाहिँ कहाँबाट जुटाउँदै हुनुहुन्छ व्यक्तिगत?
हजुर, यो त हाम्रो त्यहीँको हाम्रो साथीहरू व्यक्तिगत जस्तो अब सानो सानो एउटा चाहिँ आफ्नो त्यहाँको लिभिङ ऊहरूलाई चाहिँ दैनिक उसलाई चाहिँ खर्च कटाएर सानो सानो रकम उठाएर त्यहाँ सबै साथीभाइहरूले चाहिँ गर्नुहुन्छ आफ्नै खर्चबाट। अहिले पनि हुन त त्यहाँ धेरै बेरोजगारी बढाएको छ, यो के अरे कोभिड-19 गर्दाखेरि रोजगारी गुमेको छ त्यहाँ पनि अहिले धेरै समस्या छ त्यहाँ पनि।
उता पनि
तर पनि त्यहाँभन्दा त्यहाँ त केही न केही बाँच्छौँ, अब राम्रो एउटा चाहिँ नि देश छ, त्यहाँको सरकारले केही न केही गर्छ भन्ने हिसाबले बरु यहाँ नेपालमा चाहिँ अलिकति समस्या छ, यस्तो बेलामा धेरै नै समस्या परेको छ।
हजुर गर्छ नेपालमा।
त्यसले गर्दा यहाँ गरौँ जति सकिन्छ भनेर त्यहाँको चाहिँ हाम्रो अब यहाँ सबैको नाम लिन त अब अलिक भुलिन्छ पनि होइन, बिचबिचमा विशेष गरेर हाम्रो रेशम भाइहरू हुनुहुन्छ, हाम्रो चाहिँ नारायण भाइहरू हुनुहुन्छ होइन, अब अध्यक्ष त लागिराख्नै भएको छ, हाम्रो कमल घिमिरे भाइहरू हुनुहुन्छ र महिला समूह पनि हुनुहुन्छ त्यहाँ होइन, एभरेस्ट फुजी सोसाइटी महिला समूह पनि हुनुहुन्छ।
महिला समूह पनि
उहाँले पनि विभिन्न तिजहरू कार्यक्रमहरू गर्नुहुन्छ, यो के अरे दसैँ तिहार होइन, हिन्दू महान चाडहरूमा चाहिँ मिलेर गर्ने, एकअर्कामा त्यहाँ चाहिँ साथीभाइ सौहार्द वातावरण, किनभने विदेश भनेको एउटा काम कोटा हुन्छ, स्ट्रेस हुन्छ, स्ट्रेस नहोस् भनेर चाहिँ त्यहाँ हाम्रो भाइ बहिनीहरू मिलेर चाहिँ बेला बेलामा जमघट गर्ने होइन, सोसल कामहरू गर्ने, यस्तै यस्तै गर्छन्।
हजुर सहयोग गरेर वातावरणमा हजुर नहोस् भनेर सबै हजुर
त्यसैको एउटा चाहिँ पार्ट हो यो एउटा चाहिँ सहयोग, यति नै हो। म चाहिँ यहाँ चाहिँ एउटा प्रतिनिधिको रूपमा मात्रै हो, म अहिले कार्य समिति पनि छुइनँ, उहाँ जति गर्ने चाहिँ उहीँ भाइहरू संस्थामा संस्थापक चाहिँ हो
संस्थापक त हुनुहुन्थ्यो हजुर? हजुर
अध्यक्ष पनि हो हजुर।
होइन, तर हजुर उहाँ संस्थापक अध्यक्ष हो।
संस्थापक अध्यक्ष।
र अहिले चाहिँ हाम्रो चाहिँ कमल श्रेष्ठ भाइ हुनुहुन्छ, जो उहाँ चाहिँ व्यापार बिजनेस गर्नुहुन्छ।
जस्तै हाम्रो यो मिडिया हेरेर जस्तै तपाईँले आज दुई ठाउँ, आज मात्रै दुई ठाउँ सहयोग गर्नुभयो, अरू कुनै सङ्घ संस्थाले पनि तपाईँहरूलाई सहयोगको लागि गुहार्नुभयो भने तपाईँहरू के भन्नुहुन्छ, सहयोग गर्नुहुन्छ?
होइन, हामी अवश्य हामी अब चाहिँ सकेको चाहिँ नि होइन, हाम्रो चाहिँ
सकेको सहयोग गर्नुहुन्छ?
गर्न चाहन्छौँ।
तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ, यो सुरुमा संस्था खोल्दा यसको उद्देश्य चाहिँ के थियो थोरै बताइदिनुहोस्।
होइन, उद्देश्य यसको यही हो चाहिँ नि, अब पहिलो कुरो त चाहिँ त्यहीँको नेपालीहरूलाई चाहिँ दुःख पर्दा होइन, मर्दा पर्दा चाहिँ त्यहाँ धेरै घटनाहरू भइरहेको हुन्छ नेपालीहरू बिचमा पनि, किनभने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, एउटा चाहिँ सेफ चाहिँ उनीहरू हुनुहुन्छ होइन, अब धेरै समस्याहरू आइरहेको हुन्छ क्या।
के जहाँ रात साह्रो गरेर परेकोलाई? हजुर
पहिलो कुरो चाहिँ त्यो क्षेत्रमा रहने नेपालीहरूको दुःख सुखमा चाहिँ सेयर गर्ने र त्यसरी नै काम गरिरहनु हुन्छ त्यहाँ। त्यो क्षेत्रको चाहिँ अब चाहिँ हाँसु सिजोगा नागोया त्यो क्षेत्रको साथीभाइहरूलाई नेपालीहरूलाई परेको चाहिँ उहाँहरू चाहिँ पुगेर होइन, राति दिउँसो नभनिकन पुगेर काम गरिरहनु भएको छ उहाँहरूले। र पहिलो प्राथमिक चाहिँ त्यहाँ हो। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ अब यहाँ नेपालमा पनि त्यस्तो परेको बेलामा गर्ने एउटा चाहिँ हुन्छ।
अब हामीलाई धेरै नेपालभन्दा जापानबाट अहिले हेरिरहनु भएको छ भन्ने मैले आश गरेको छु। यति भन्दै हामी तिनजना हाम्रो यो आमकासका अध्यक्ष आदरणीय दिदी, त्यस्तै हाम्रो संस्थापक यो फुजी एभरेस्ट फुजी सोसाइटीको संस्थापक र अहिलेको सल्लाहकार शुक्र राईज्यू लगायत हामी पनि बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, बाई बाई।